तयार तम तयार छु,
तयार भएर 92 वर्षको उमेरमा आउनु भएको छ।
लड्छु। यतै मेरो ल फर्म लड्छु, एक्सर्साइज बिन्दा म ल फर्म जुन ल फर्मले ठुलो ठुलो जुरिस्ट भएर आज जुन ल फर्म ठुलो मान्छे पैदा गर्ने प्रधान न्यायाधीश प्रधानमन्त्री ठुला विद्वान तयार गरे कोही विश्वशाली बनाएको हेर्नु गएर ल फर्ममा ल मेरो ल फर्म गएर हेर्नुहोस् न।
यति गरेपछि मानव अधिकार।
ल अब के सोध्नु ल। ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि सफर गर्छ भोलि तिम्रो गर्छ, बुझ्यो नि? बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर।
त्यो अरू चाहिँ नसोध्नुहोस्, अरू त्यो अन्य तपाईँहरूको यही चाहिँ कुरो बिग्रिन्छ क्या, जे प्रसङ्ग हो त्यसमा मात्रै जाउँ।
स्पेन भ्रमणको बारेमा
आज राम्रो अन्याय भएछ, अदालतको माध्यमबाट मानव अधिकार खोज्न पाइँदैन, पाइन्छ। आज मानव नेपाली हेर्नु, मानव हेर्नु, राम्रो हेर्नु, मानवले के गर्यो?
सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ।
छिटो हेर्छ के छ? नमस्कार।
म हजुरलाई उहाँ आफै हिँड्नुहुन्छ,
समाइदिउँ न, समाइदिउँ। मैले आफ्नो कसरी
आफै हिँड्नुहुन्छ।
सहयोग चाहिएको छैन मलाई। मैले धेरै सहयोग गरेँ, मलाई कसैले सहयोग गरेन।
सकभर आफै हिँड्नु।
कसैको सहयोग लिँदैन। खुट्टा धेरै कमजोर छ मेरो, शरीर धेरै बलियो छ। अहिले 14 घन्टा काम गर्छु। 14 घन्टा मेरो उमेर के हो?
खेलाउने।
त्यो त यसमा हजुरको ए
म कसैको पनि अधिकार हनन हुन्छ भने हामी लडिराखेका छौँ, गरिरहेका छौँ। त्यसैले आज पनि अन्याय भएछ, पढ्छु अखबार पढ्छु, बुझ्नु कहाँ आज राम्रो अन्याय भएछ, अदालतको माध्यमबाट मानव अधिकार खोज्न पाइँदैन, पाइन्छ। आज मानव नेपाली हेर्नु, मानव हेर्नु, राम्रो हेर्नु, मानवले के गर्यो? आज त्यसरी अदालतको माध्यमबाट अधिकार कसैले खोज्छ भने त्यसको विरोध गरेर मैले सही गरेँ हो। माध्यमबाट पाइँदैन नि अदालतलाई चाहिँ। अरू के छ ल भन्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त?
बाई
अलि कान गर्छु चाहिँ अलि जोडले भन्नुहोस् न।
अलि ठुलो स्वरले सोध्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीति पछि
हस्ताक्षर गर्नुभयो?
आज भन्नुहोस् न, एउटै कुरा भन्छु। सिडिओ टोलमा मेरो सिडिओ टोलमा म बाह्र वर्ष नि, त्यहाँको सहकारी खाइदियो, किन कारवाही गर्दैन, किन गर्दैन? अन्दाज गर्नु न, मेरो 3 लाख रुपियाँ गयो, कसले गर्ने बुझ्यो? आज 3 लाख रुपियाँ गयो सहकारीमा, सिटिओ टोलमा गर्छ।
कसले खाइदियो हजुरको 3 लाख रुपियाँ?
आज हेर्नु हाहाकार छ सहकारीमा गर्छ। एउटा रवि सामे मात्रै अपराधी हो के गर्यो?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म कुरा भन्नु तपाईँलाई, मेरो 3टा उमेर छ, बुझ्नु न। आमाले जन्मायो, मैले 99, बाबुले गल्ती गर्यो। किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन? अगाडि मैले त गल्ती गरेको होइन, बाबुले।
रवि विरुद्ध प्रतिशोध साध्न पर्ने चाहिँ किन त बा?
किन भने म त किन तपाईँ इतिहास उल्टाउनु, उसको काम हेर्नु। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिरोध गरे। खालि सरकार मात्रै होइन, सरकारले रक्षक बनायो, सरकारले माध्यम बनायो, अपराधीहरूले माध्यम बनायो, बुझ्नु? त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म लामिछाने गृहमन्त्री हुन्छन्, मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड हट्दा कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यसो पर्छ त 45 साल
अनि प्रधानमन्त्रीले त सहकारी ठग्या भएर जेलमा गएको हो, हामीले पठाएको होइन, अदालतमा जाने पुनरावेदन गर्ने, अदालतमा जाने पुनरावेदन गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले त।
के अरे
अनि हस्ताक्षर गरेर केही हुँदैन भन्छ।
त्यहाँ अलिक कान सुन्दैन फेरि।
अलिक ठुलो स्वर सर।
नेपाल देशको प्रधानमन्त्रीले चाहिँ अदालत गए भयो त, पुनरावेदन गरे भइहाल्छ नि त, यो हस्ताक्षर गरेर के को नाटक देखाएर भनेर सोध्नु भएको छ।
तपाईँ भन्नु, साँचो कुरा भन्नु, एउटा हात्तीलाई बाघले लखेट्यो, त्यो हात्ती बिचरा चाहिँ नदीमा जाँदाखेरि मगरले रोक्यो, रोकेर सक्यो, न्याय पायो, पायो हात्तीले। अनि विष्णुले चक्र चाल्नु पऱ्यो, बरोबर हो।
गजेन्द्र मोक्ष।
कहाँ जाने? तपाईँलाई म भन्छु, मलाई आस्थाले सोध्यो, तपाईँ मलाई भ्रष्टाचारको विरोधी हुनुहुन्छ को भने? मैले कोही पनि होइन, प्रधान न्यायाधीश। पहिले भने फैसला सर्वोच्चले के छ? सर्वोच्चले 5 वर्ष तारेपछि भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन, कम्ती हो। म त मानवाधिकारी हो नि, होइन? पछि बुझेन, म त वकिल होइन, म बुझ्दिनँ। माधव नेपालकै कुरा हेर्नु, माधव देखाउनु, हाम्रो एक्सन भन्नु, दाबी के के एक्सन गर्यो, के गर्यो? हाम्रो कानुन भएको छ एक्सन भन्नु कार्य त्यसो भए गर्ने, त्यसो भए कल्पना गर्ने। त्यसैले मैले के भनेको छु भने आज के भइरहेछ भने अधिकारको अदालतको माध्यमबाट हाम्रो जनताको मानव अधिकार खोसिया छ, काम गर्ने मान्छेलाई लाखा पक्राएको छ, जनतामा निराशा पैदा गरिरहेको छ, हाम्रा सन्तान विदेशको दास भइरहेको छ। जन्मभूमि गर्वशी होइन, जन्मभूमि सरस्वती होइन, हाम्रा छोराछोरी कहाँ गयो? हाम्रो देशमा बस्नु पाएनन्, उसले पठाएको उसले खाइरहेको छ होइन। कति आशा खर्बो कर्जा छ हाम्रो देशमा, कर्जा कहाँ के सडक बनायो यो के भन्छ, त्यो कर्जाको सडक चाहिँदैन, अरू खरब खरब खरबौँ रुपियाँ डलर आइरहेको छ, डेबिट आइरहेको छ, कहाँ छ पैसाहरू, कसले खाइरहेको छ? त्यसैले यी अपराधीहरूले खान पाएनन्, त्यसै असल मान्छेलाई जेल हालेपछि शुद्ध हुन्छ, त्यही हो।
अब के गर्ने त? अब यो हस्ताक्षर गरेर न्याय मिल्छ त रविलाई?
एउटा कुरा भन्छ, हेर्नुहोस्, म त सोधौँ, म तपाईँ 7 सालको इतिहास सुनाउँछु। जब गौर हत्या गरेर 11 जनालाई मारे नि, म गान्धीवादी मान्छे बुझ्दैन, गान्धीवादी।
हजुर।
अनि मैले के भने भने अब यो गान्धी काम लाग्दैन हतियार, मैले बन्दुक लिएँ, लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनतालाई हात जोड्न सकिन्छ सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब गर्छ, भोलि तिम्रो गर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
हो।
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
तपाईँ भन्छ, तपाईँ भन्छ। जब बीपी कोइराला टेन्सनमा आयो पटनामा, उसो भने मार्दैछ, मार्दैन, मेरो किस्मत भण्डारी छ, उसो वकिल छ, त्यो भन्यो। यति कति विश्वास म तपाईँलाई त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा शैलजा आचार्य, सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारीले हेऱ्यो, जनताले हेर्नुहोस्, कृष्ण भण्डारीले हेऱ्यो, कसले कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेस वकिलले हेऱ्यो, कसले हेऱ्यो? बुझ्दैन।
अहिले
अर्को कुरा पनि भन्छु भने असल काम गरेपछि ठुलो मान्छे पनि सहँदो रहेछ।
मैले 18 सालमा 18 सालको काल रात्रि भयङ्कर मैले विश्वेश्वर कोइरालालाई रबरको रिजार गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई, यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे, मलाई प्रधान न्यायाधीशमा न्यायाधीश बनाएर त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारताको जित हुँदो रहेछ। सत्य र इमान्दारको छ भने राजा महेन्द्र जस्तो मान्छे पनि स्वीकार गरेन, गरेन, गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त। म जनतासँग आग्रह गर्छु, ए जनता जागा जागा, आज रवि साहबले भोलि तिमी रवि साहब भन्छौ। बुढी मोर भने बुढी मरो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले गर्नु यो सही मेरो होइन। जनतामा मेरो निवेदन हो, जनताले जाग, निराशा छोड, गर, दुश्मनसँग लड, देश बनाऊ।
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेल्सन मण्डेलालाई साथ दिएको थियो।
होइन हो, एउटा यो साधारण अध्याय होइन, मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन, त्यसरी अब गन त उठाउन सक्ने ताकत छैन मसँग, त्यसै जनता जान्न सकिन्छ नि होइन, त्यही हो।
त्यो अरू चाहिँ नसोध्नुहोस्, अरू त्यो अन्य तपाईँहरूको यही चाहिँ कुरो बिग्रिन्छ क्या।
स्पेन भ्रमणको बारेमा
जे प्रसङ्ग हो त्यसमा मात्रै जाउँ। आज त्यो हस्ताक्षर अभियान उहाँ आउनु भएको छ, त्यतिमा मात्रै सीमित हौँ, त्यही गरौँ है त। ल, सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
होइन, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्छे।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँ ल। अहिले हस्ताक्षर अभियान मात्रै ल।
हस्, धन्यवाद। बासँग कुरा
बुवासँग केही प्रश्न छ?
बुवा नमस्कार।
हजुर,
हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म त यही थियो भने म मानव अधिकारको वादी हो। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समस्या छ मेरो। कसले गर्यो? अझ तपाईँ कसले गर्यो? देखाइदिनुहोस् न, त्यो त गरेछ गर्दाखेरि त्यसरी त्यसको पनि मेरो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ, किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्दैन। र
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको।
अन्याय नै भयो, अन्याय तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छ नि हाम्रो कानुनमा, के काम गर्यो उसले, कसैलाई कर्जा दियो, जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु।
कसरी भएछ, के अन्याय?
अहिले ब्याङ्कलाई मारेर पाइन्छ? मेरो पैसा घर 15 करोड खाएर त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरो घर जानुहोस् हेर्नु न, हुन त मैले अहिले सहिलो छ, किन सहिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एमसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ। भन्दा मेरो त तर दोषी हुन्छ लोन त मैले तिर्न सकिनँ भने म अपराधी भएँ, मैले त काम गर्न पैसा लिइहाल्छु होइन, सकिनँ,
भनेपछि रवि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ।
हस्
उसले साह्रै अन्याय मैले बाह्र अघि पनि भने रवि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो, आज रवि साहब भोलि तपाईँ को हुन्छ?
हस् हस् बा, धन्यवाद।
हस् बुवा, हस्, धन्यवाद।
अच्छा, अर्को बनिया मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छन्, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलको सदस्यहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिल फेरि बिचौलिया पनि दलालहरू सबै छ, डब होइन, तर धेरै असल मान्छेहरू छन्। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा संयुक्त मोर्चा बनाउँ।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेको छु नि।
न्यायाधीशहरू चाहिँ
मैले भने अहिले न्यायाधीश भनेको के छ दादा, मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैनन्, अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना, एउटा सुवेदी अर्को प्रकाश राम्रो छन्, बुझ्दैन? अहिले त पाँचजनाको फैसला हेर्नु तपाईँले, हेर्नु होइन? दलाली होइन? ए हेर्नु तपाईँ यो विश्वराजी हुनु चाहिँ प्रधान न्यायाधीश मेरो जेठान हो, बुझ्दैन? उहाँले संविधान पैसा बनाउनु हो, मैले अरू त गर्नुभयो, तपाईँले न्यायाधीशलाई किन भन्नु? न्यायाधीशले बाटो भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मोनोपोली हुन्छ। आज अध्यादेश बनाएर मोनोपोली गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् भने तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरू बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ, छैन।
हस् हस् मान्ज्यू, यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
अब भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो।
तपाईँहरूमा आरोप लाग्ने गरेको छ अहिले जसरी
हस् ल, हस् ल, धन्यवाद बाबु। ल हस् ल है, ल हस् बुवा उठौँ ल,
बा हिँड्छु बा।
भिआइपी व्यक्तिहरूलाई चाहिँ ल्याउनु भएको छ, तर राज्यलाई
के भयो?
माइक खोइ, माइक
धम्क्याउन लागेको हो कि भन्ने आरोप लाग्छ।
माइक खोइ।
पर्दैन। अरे
ए ल उठाउ त ल, बुढा त अझै अनि बुवा त अझै।
मेरो जिन्दगीमा अहिले जब पाइएन सहयोग लिउँला।
ल ल ल बुवा
उठ्नु।
भर्खर त 99 वर्ष पुग्यो नि,
हस्। ओहो
भर्खर 99 वर्ष पुग्नु भएको छ नि।
होइन? म आफ्नो आफै गर्छु अहिले पनि 14 वर्ष काम गर्छु। मलाई वकिलले गुरुजी भन्छ, मैले सिकाउँछु, यो गर भन्छु। होइन, अस्ति मैले कानुन पढाएको छ, फेरि हामीले अमेरिकन कानुन पढाएको छ, विलायती कानुन पढाएको छ, इन्डिया कानुन पढाएको छ, मलाई गुरुजी भन्छ, किन भन्छ?
त्यो उसको बाइकहरू आउँछ
गुरुजी भएपछि त चेलाको सहयोग लिने बदला लिने हो।
भाइ, दुईजनाको हो क्या भयो।
यो हो खोइ मेरो चाहिँ
सर यो एउटा मेरो
हिँड्नु
आफ्नै कलमले लेख्ने, यहाँ पनि छ कलम, यहाँ छ हजुर कलम। गाह्रो भयो यता चाहिँ हो।
केही छैन।